लाग्यो। गाइजहरू, हामी चाहिँ कुदु आइपुग्यो। बहिनीहरूलाई चाहिँ पुरै बमिट राम राम
शान्त भयो मन।
कोठै।
यसरी पहिला खाएको याद आयो त्यहाँ सानोमा।
ल फाइनल्ली हामी छिन्चु आइपुग्यौँ। हाम्रो सुर्खेत, राम्रो सुर्खेत छिन्चु बजार। टोइलेट सोइलेट लाग्यो भने त रोक्नु पऱ्यो छिन्चुतिर। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते जोरले, welcome to our channel. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। आज चाहिँ मेरो बिहानै नेपालगञ्जको यात्रा छ। त्यसपछि कहाँ जान्छु के गर्छु भनेर चाहिँ हजुरहरूले फुल भिडियो वाच गर्नुपर्ने हुन्छ। मेरो सम्पूर्ण जानकी फ्यामिली भ्लगलाई सब्सक्राइब गर्ने मेरो भ्युवरहरूलाई चाहिँ एकदमै धेरै धेरै माया, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भिडियोलाई जति मन पराइदिनु भएको छ अझै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले हामीबाट चाहिँ कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। त्यो चाहिँ हजुरहरूकै लागि हो साथीहरू। सो अब चाहिँ म पठाउको वेटिङमा छु। अब एकैचोटि एयरपोर्टमा गएर मात्रै भिडियो आउनेछ, हेर्दै गर्नुहोला। Keep watching. मैले चाहिँ फाइनल्ली टिकट लिइसकेँ। यो चाहिँ बोर्डिङ पास लिएर अब म भित्र जाँदैछु। एकदमै हतार हतारको बाहिर भिडियो बनाउन पाइनँ। अनि चाहिँ म फाइनल्ली जाँदैछु साथीहरू। यता पाइलटहरू उता हुनुहुन्छ। यहाँ यस्तो लाइन छ। गेट नम्बर 5, गेट नम्बर 5 बुद्ध एयरको अफिस थियो। ए मान्छे त आज पनि टन्नै भइरहेछ साथीहरू। आज डिले रहेन रहेछ, सिधै जाँदैछु अब म। हामी चाहिँ अब अगाडि जाँदैछौँ बसबाट। हामी चाहिँ प्लेनतिर जाँदैछौँ अन the way, टक्क लगाएर यताबाट सर। कस्तो गर्मी।
छ फ्लाइटमा गइरह।
म चाहिँ प्लेनमा बसिसकेँ साथीहरू। अब चाहिँ स्टार्ट भएको छैन, अझै कति टाइममा पुऱ्याउँछ। गाडी आइसकेछ अरे नेपालगञ्जमा। अनि हामी जान्छौँ। यस्तो गर्मी छ यहाँ नेपालगञ्जमा कस्तो होला, नेपालगञ्जमा झन् गर्मी होला।
To the face switch follow the non-medical electronic devices during takeoff and landing. Mobile phones are required to be switched off and kept in flight mode as smoking is prohibited during all flight. Thank you. कृपया ध्यान दिनुहोला, यहाँसमक्ष आवश्यक पेटी प्रदर्शन गर्दछौँ। यो पेटीको बकल अर्को पेटीको बकलमा यसरी बसाई सजिलैसित लगाउन सकिन्छ। यो फितालाई।
सिटलाई सिधा राख्नुहोला, अगाडिको टनल बन्द गर्नुहोला र चालको सिट खुला राखिदिनुहोला। साथै सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू विमानबाट नउत्रिएसम्म प्रयोग नगर्न हुन अनुरोध गर्दछौँ। अतिरिक्त सेवा सूचना आवश्यक भएमा विमानस्थल स्थित हाम्रो कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद। Here we have it in place. We begin our descent.
Finally Nepalgunj आयो। अब चाहिँ ढुक्क प्लेन हल्लाउँछ भनेर ढोडा लागेको थियो, हल्लाएन त। नेपालगञ्ज। ल गाइज, अब बाहिर गएर है त, प्लेन बाहिर गएर। राम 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 राम, गर्मी त लास्टै रहेछ नि बाबा। ल गाइजहरू, नेपालगञ्जमा गर्मी चर्को छ है। यही प्लेनमा आएको, बाहिर गाडी आइसकेछ हाम्रो। यस्तो गर्मी छ नि, जाँदैछु म बाहिर। ल म चाहिँ बाहिर निस्किसकेँ, भाइहरू आउँदैछन् अरे साथीहरू। यस्तो गर्मी छ, यस्तो गर्मी छ, कुरा छोडिदिनु। आमामामा, बिहान हतार हतारमा केही गर्नु पनि पाएन। बाहिर आएको भाइहरू आउँदो रहेछ, अनि त्यही भएर यसो यहाँको यो हरियाली देखाऊँ भनेर अलिअलि एयरपोर्टको। यता यो बिल्डिङ बन्दैछ, म जहिले आउँदा पनि देखाउँछु। यहाँनिर चाहिँ यस्तो छ। अब फोटो खिच्न पर्यो अगाडि गएर फुलमा। ल गर्मी चाहिँ लास्टै। नेपालगञ्जको एयरपोर्ट चाहिँ राम्रो बनाएको छ, जे होस् फोटो खिच्न पर्यो भाइहरू आउने बेलासम्म। नेपालगञ्ज एयरपोर्ट साथीहरूलाई देखाएको देखाइछु है, कति देखाउनु नेपालगञ्ज एयरपोर्ट। साथीहरू गर्मी राम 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 राम। फोटो खिचौँ भनेको एकछिन त भाइहरू आउन अलिअलि टाइम लाग्छ जस्तो छ। यस्तो गर्मी छ यहाँ। यो बुट्टाको छेल के अरे शीतल तापिरहेको छु मैले। यस्तो गर्मी छ, जाजरकोटमा कस्तो हुने हो थाहा छैन, अस्ति नै जस्तै हुन्छ कि। यहाँनिर यस्तो राम्रो छ। कृपया विमानस्थल सफा राख्न सहयोग गरिदिनु होला भनेर यहाँ लेख्नु भएको रहेछ। ट्याक्क लगाएर यहाँ फोटो सेसन गर्ने ठाउँ, टिकटक बनाउने ठाउँ होला। उता हुनुहुन्छ कोही वेटिङमा होला। नेपालगञ्जको एयरपोर्ट चाहिँ एकदम राम्रो छ है साथीहरू, को को आउनु भएको छैन। आज प्लेन पनि हल्लाएन, यस्तो राम्रोसँग लिएर आयो। आज पनि काठमाडौँबाट म एक्लै हो, उहाँ अब स्थानीय कलाकारहरू छन् भाइ बहिनीहरू। आज कुदुमा बब्बाल हुनेवाला छ साथीहरू। आइपुग्न लाग्यो रे भाइहरू, आउँदैछन् रे भाइहरू साथीहरू। गाडी आउँदैछ। यस्तो ल फाइनल्ली गाइज, म एक महिनापछि फेरि हाम्रो सुमन भाइसँग भेट भयो। पारा
हेलो पारा दिदीसँग।
सुमन भाइलाई स्वागत छ, सुमन भाइलाई स्वागत छ।
हेलो गाइस,
अब म ह्यान्डसम भाइलाई राम्रोसँग खिचिदिन्छु। अनि अस्ति नै खिचेको भिडियो चाहिँ आधी उधी गएको थियो, आधी आधी आएको थियो। हाम्रो सुमन भाइ आज झन् ह्यान्डसम भएर ट्याक्क लाएर हामी अब जाँदैछौँ जाजरकोटको कुदु भन्ने ठाउँमा साथीहरू। अनि आज चाहिँ त्यति गर्मी छैन, अस्ति नै आउँदा यति गर्मी थियो, घाम लाग्थ्यो नि त, आज पानी पऱ्यो होला सायद होइन।
हजुर, उता माथि परिरहेको त्यसको इफेक्ट यतातिर पनि परिरहेको शीतल माथि।
हो, काठमाडौँमा पनि रातभरि पानी पऱ्यो कि। अनि के भन्नु छ त हाम्रो गाइजहरूलाई?
के भन्नु, धेरै दिनपछि फेरि जानेको देशमा भेट भएको छ, धेरै खुसी लागेको छ होइन। अब रमाइलो बल्ल स्टार्ट हुन्छ, दिदीसँग कुराकानी घरमै गर्दै जान्छौँ हामीहरू।
अस्ति नै कति रमाइलो भयो।
होइन, स्टे हस् होइन, फनको लागि त्यस्तै रमाइलो रमाइलो गर्दै जान्छौँ
गर्दै जान्छौँ, तपाईँहरू हेर्दै गर्नु होला।
हजुर।
ल, किप वाचिङ गाइज। फाइनली नेपालगञ्ज आइपुग्यौँ। अब चाहिँ ढुक्क प्लेन हल्लाउँछ भनेर डर लागेको थियो, हल्लाएन त। नेपालगञ्ज। साथीहरू, हामी चाहिँ फाइनल्ली कोहलपुर आइपुग्यौँ। अब हामी दिदी भाइले ट्याक्क लाएर पब लाइफमा बस्छु म जहिले पनि आएर। यहाँ हामी कफी पिउँछौँ। भाइ, ल हाम्रो भाइ आउँदैछन्, भाइको गाडीमा आएको। हामी चाहिँ टक्क लाएर यहाँ कफी सफी पिएर ब्रेकफास्ट खाएर हामी जान्छौँ है त गाइज, हेर्दै गर्नु होला। ल, म चाहिँ फाइनली यहाँ आइपुगेँ साथीहरू, पप लाइफ होटेलमा। म चाहिँ यहीँ बस्ने गर्छु जहिले आएर। मलाई मनपर्छ यहाँको हस्पिटालिटी भाइहरूको बहिनीहरूको। गाइज, म चाहिँ यहाँ आइसकेँ पप लाइफ होटलभित्र। ट्याक्क लगाएर यहाँको सर्भिस चाहिँ मलाई एकदम मनपर्छ। भाइ, के खाने?
हजुरले अर्डर गर्नुभयो?
अँ, दुईवटा पराठा अनि दुईवटा अमेरिकानो भनेको छु।
अहिले त यो ऊ
अमेरिकानो खाने कि क्यापुचिनो? ल त्यहाँ भाइ, एउटा अमेरिकानो एउटा क्यापुचिनो है। ल बसौँ, आनन्द शीतल छ क्या, सुन्दर शान्त विशाल। टक्क यहाँ मैले आलु पराठा किन भनेको भन्दा बबै नखाने कि, यहीँ खाउँ, यहाँ नि मिठो पाउँछ, सिधै जाउँ वहीँ हुँदैन बरु छिन्चुमा त बहिनीलाई गर्दा एकछिन रेस्ट गरौँला। ल बसौँ टक्क लाएर। है, कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ।
कानमा इयरबड लाएर पुरा हो।
होइन, सुनिरहेछ नि त्यही त हजुरले भनेको।
ल चेस है, म नि लिन्छु अब।
चेस दिदीसँग अब क्यापुचिनो अनि दिदीको अमेरिकानो, मेरो क्यापुचिनो।
चेस। अँ ल, अमेरिका र क्यानाडा।
चेस गाइस।
हामी चाहिँ अब यहाँ एसी माथि छ, टक्क लाएर तल बसेर कोहलपुरमा
दिदीको अमेरिकानो, मेरो
कफी पिउँदैछौँ। आलु पराठा आउँदैछ, हामी यतै ब्रेकफास्ट खाएर जान्छौँ। यो चाहिँ हो पप लाइफ। ल अब चाहिँ मजा आउँछ है कफी पिएपछि, मिठो मिठो। ल कफीले नम्बर लियो है, कफीले नम्बर लियो भने एकदम मिठो। अब भरेलाई पनि अहिले भनेर गएपछि आनन्द हुन्छ। हाम्रो खाजा पनि आयो। भाइ चाहिँ बाहिर जानुभएको छ, बोलाएको छु मैले फोन गरेर। अब चाहिँ यो आलु पराठा हामी खान्छौँ।
मिठो। यहाँको आलु पराठा मिठो छ, पहिला खाएको मैले, अनि त्यही भएर चाहिँ आज पनि मैले त्यही चुज गरेको। अब यहाँ खाएर एकैचोटि जाजरकोट गएर खाने कि गाइस। कस्तो मिठो छ भाइ।
हो,
म
यो
यहाँ खाउँ, एकैचोटि जाजरकोट गएर खाने है। टोइलेट सोइलेट लाग्यो भने त रोक्नु पऱ्यो छिन्चुतिर। यस्तो मिठो बनाउनु लाग्छ नि, ढिलो गरेछन्। म पहिला खायो कि यहाँ यो
त्यही भएर
यस्तो यम्मी छ नि, कस्तो लाग्छ मलाई भन्नु है खाएर।
हुन्छ। सब मिलेको भएको एकदम बेस्ट।
यो खायो भने खानु पर्दैन है बाटोमा
इनफ पुग्छ, यतिले धान्छ दिउँसभरि।
है।
हजुर।
ल नखाइयो गाइज। अब चाहिँ हामी लाग्छौँ सुर्खेततिर, अनि त्यसपछि अब जाजरकोटै गएर खाइन्छ होला, किनभने जे होस् आजलाई पुग्ने जति खाइएको छ। भाइ आउँदैछन्, हामी चाहिँ अब सलललललल जानुपर्ने हुन्छ। यति गर्मी छ, राम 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 राम, कुरा छोडिदिनुहोस्, गर्मीको त कुरै नगरौँ साथीहरू, म मर्न लागिसकेँ गर्मीले। अय ल हेर्नुहोस्, पुरको चौरा आइपुग्यौँ हामी। भाइ कस्तो लाग्यो रे खाजा? दामी होइन त?
मिठो दामी एक नम्बर भन्छ नि कडक।
अब भाइहरू पनि हिँडिरहनु पर्छ ट्याक्क लाएर। अब हामी के खान्छौँ, गर्मी छ, हल्का शीतल हुनु पर्यो। गर्मीको त कुरै छोडौँ।
त्यस्तो लाग्छ है। तपाईँलाई थाहा दिदी, एकचोटि बाघले मान्छे खान थाल्यो भने अरू खाँदैन, मान्छे मात्रै खान्छ नि।
हो
आहा, पहिलोचोटि खुसी लाग्यो, पहिलो भयो कि
है। ल हामी चाहिँ अहिले चिसापानीभन्दा अगाडि के ठाउँ अरे भाइ?
हामी यो देउराली, यो माथि उकालोमा देउराली अब धेरै होइन 5 किलोमिटर छ। देउराली पुग्न पुग्न आँट्यो। देउरालीदेखि अब बबई, त्यसपछि अझ हर्रे, त्यसपछि छिन्चु, त्यसपछि मेलकुना हुँदै हामी माथि जान्छौँ।
अँ छिन्चु जाजरकोट रुकुम हुँदै
हजुर। रुकुम, हामी रुकुम गर्छौँ अनि हामी धेरै जिल्लालाई छुन्छौँ, सल्यानलाई छुन्छौँ,
सल्यान रुकुम सुर्खेत हुँदै हामी जाजरकोट जान्छौँ।
सुर्खेत, जाजरकोट पुग्छौँ। Stay with us, guys, होइन, we will make fun. We are pretty sure that we make you enjoy.
Okay, हामी बबई आइपुग्यो ठ्याक्कै। अहिले यस्तो निन्द्रा लाग्यो भाइ मलाई त, निन्द्रा लाग्यो।
एकछिन सुत्नु, रेस्ट गर्नु, त्यहाँदेखि हजुरलाई म भन्दैन गर्छु, दिदी यहाँ आयो, दिदी यहाँ आयो, हजुर भनेर हजुर त्यहाँ रेस्ट गर्नु।
छिन्चुमा ल ओके, यस्तो लाटो निन्द्रा लाग्यो क्या, एकछिन सुत्छु म। बबई बबई। ल फाइनल्ली हामी छिन्चु आइपुग्यौँ, हाम्रो सुर्खेत, राम्रो सुर्खेत छिन्चु बजार। ल हाम्रो चाहिँ यहाँनिर ब्रेक टाइम, हाम्रो बहिनीहरू निस्किनु भएको छ।
अनि ल बहिनीहरू, यो चाहिँ मेरो भ्लग हो, जानकी फ्यामिली भ्लग। नमस्कार गर्दै अनि यहाँ आफ्नो परिचय दिनु मास्क खोलेर। अलि टिकटक।
नमस्ते, म डान्सर सिन्धु चन्द्र ठकुरी।
सिन्धु चन्द्र ठकुरी, राम्री बहिनी।
नमस्ते, म डान्सर जलपरी। नमस्ते, म डान्सर निता कार्की।
कति राम्रो बहिनीहरूसँग फर्स्ट टाइम यसरी यात्रा गर्न पाइयो, एकदम रमाइलो।
ओके, धेरै खुसी लाग्यो।
कति राम्रो भएर आएको, म त केही गरेको छैन, हतार हतार कुदेको।
पानी धेरै खाएर
आमा धारै अगाडि गएर रोके त तिनीहरूले त, ल बोतल धारा भर्नलाई। ल
ओके,
अब हामी पनि पानी खानुपर्छ। यो भेरी यस्तो धमिलो आएछ साथीहरू, हेर्नुहोस् यहाँनिर धमिलो आएछ भेरी। निदाउँछु कि भनेको निदाउनै सकिनँ।
तिमीको रुख होइन र?
यो तिजुको
तिम्रो जस्तो जस्तै पात छ क्या।
त्यस्तै लाग्यो मलाई। ल यहाँ चाहिँ शीतलो रहेछ
खलबरी बढी पानी खाएर होला।
हो।
रुमाल रुमाल उता राख्नु चाहिँ भुवा लाग्दो रहेछ।
हामी पनि पानी खाएर पानी भरेर जानुपर्छ। अब भाइले गाडी सफा गर्ने अरे। अनि खाना खाएर आएको?
खाजा खाएको।
अब उतै गएर खाने खाना।
आऊ म यहाँ हुँदैन।
ल हामी चाहिँ यहाँ चिसो हावा खाएर बसिरहेछौँ, बिसाइ मेटिरहेछौँ होइन। सिन्धु बहिनी अबको तहल्का मचाउने मार्केटमा सिन्धु बहिनी हाम्रो सुर्खेती चेली, हामी सुर्खेती सुर्खेती अरे, हामी पश्चिमेली सबैजना।
सबैजना पश्चिमेली।
धेरैचोटि भेट्दा थियो, दिदीसँग बोलेको थिइनँ, लास्टै फ्रेङ्किलो होइसिँदो रहेछ।
बोल्नु पऱ्यो नि त, सुर्खेतका मान्छे लजाउने कुरै हुँदैन।
हामी चाहिँ उता महोत्सवमा जाँदैछौँ, जाजरकोट कुदु।
अनि बहिनीको कुन कुन गीत आउँदैछ अरे?
मेरो दुईटा गीत आउँदैछ, सबैजनाले माया गरिदिनुहोस् होला रामजी दादासँग, रामजी दादाको गीतमा।
अनि यो जानकी फ्यामिली भ्लगलाई नि सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
सबैजनाले Thank you.
यो सुर्खेत जिल्लै पर्छ होइन? पानी खानु पऱ्यो। ए पानी
यहाँ चाहिँ हाम्रो दादा पानी भर्दै होइसिन्छ।
हाम्रो सुमन भाइले यहाँ पानी भर्दै होइसिन्छ।
त्यहीदेखि खाने कि यहाँदेखि खाने?
एकचोटि यहाँ त हाँसिदिनु पर्यो।
यहाँ धाराको खाने, यहाँबाट खाने। आहा कस्तो राम्रो पानी।
यसरी पहिला खाएको याद आयो, त्यहाँ सानोमा खान्थ्यौँ हामी धारामा गएर।
तल भेरीको पानी धमिलो छ, अब यो यस्तो गर्नु पऱ्यो। साह्रै आनन्द आयो। ल त्यो हाम्रो सुर्खेतको पानी हो नि त।
कबडा।
तपाईँ पनि यहीँको हो? ल खै हाम्रो क्यामेराम्यान बहिनीलाई पनि देखाइदिन्छु म।
हेलो नमस्ते, बबाल मचाउनु पर्छ,
ल आज बब्बाल मचाउनुपर्छ। तिनजना बहिनीहरूसँग म जाँदैछु।
बबाल मचाउनु पर्छ। शीतल हावा खान एकछिन निस्कियो, धेरै खुसी लाग्यो त्यसरी।
पानी नखाने
अँ नखाने, दादासँग फोटो खिच्न आएको छ।
हो? ल ल अहिले भाइले नि फोटो खिच्ने अरे।
सल्यानी हुम्लाको, म चाहिँ हुम्लाको है, मिलेर बबाल मचाउने आज।
सुर्खेत र सल्यानी के अरे हुम्लाको
म चाहिँ
पानी खाने होइन?
नाम सल्यानी हो?
नाइ, मेरो नाम त निरुता हो।
ए ए ए
म सल्यानी।
यिनको घर सल्यानी।
ए ए सल्यानी सुर्खेती हुम्ला। ओके ल।
उता धोइ कोलपुर धोयो छिन्चु आउँदा कस्तै हुन्छ।
भाइले कति माया गरेको गाडीलाई, गर्नुपर्छ मेहनती भाइ।
तपाईँ त्यो त माया त गर्नुपर्छ के दिदी, त्यो त मेरो मुटुको टुक्रो हो के अरे,
के को टुक्रो रे?
मुटुको टुक्रो बुवाले किनिदिएको।
मुटुको टुक्रो अरे। अनि बुढीलाई भन्दा बढी माया गर्नुपर्छ होइन गाडीलाई?
बुढी छैन त्यही पनि बुढीलाई भन्दा धेरै माया गर्छ।
होइन मान्छेले भन्दा कि बुढी पाल्नुभन्दा गाह्रो हुन्छ गाडी पाल्नुभन्दा,
अनि त्यस्तै माया चाहिन्छ त्यसलाई पनि।
यस्तो माया गर्नुपर्छ। ल ठिक छ। गाडी चलाइ पनि राम्रो छ भाइको, अनुशासन, गाडी, मान्छे पनि ह्यान्डसम।
अनुशासन सब कुरामा ट्यालेन्ट
यत्तिको संस्कारी केटोलाई
पाउनु।
एकदम राम्रो चाहियो कि बुहारी? भाइ बुहारी अब कस्तो पर्ने हो, तर मेरो भाइले दुःख नपाए हुन्थ्यो।
है
आजकलको त अझै कस्ता हुन्छन् नबुझ्ने टाइपको।
त्यस्तो कोही थाहा भइहाल्छ नि, किन बस्नु पऱ्यो, किन बिहा गर्नु पऱ्यो होइन नि।
हो।
धेरै होइन, 2 दिन लाग्दैन त पुग्नु मान्छेलाई अब।
हजुरहरू कहाँको शाह ठकुरी हो?
हामी चिन्तामणि झरेको साथी।
अहिले कहाँ बस्नुहुन्छ? मेरो मामाहरू पनि शाह ठकुरी, हामी चन्द ठकुरी।
हो। ल अब जाऊँ त गाइजहरू।
जाम अब दादाले हाम्रो ग्रुप फोटो खिचिदिन्छु। दादालाई त्यस्तो ज्ञानी मान्छे बनेछु। अस्तिको ड्राइभर चाहिँ मार्ने जस्तो छ।
गाडी रोकी।
रुकुम चौरझारी होइन त यो?
सल्ली बजार।
ए सल्ली बजारबाट उता चाहिँ रुकुम चौरझारी जाने, यताबाट चाहिँ जाजरकोट जाने होइन त?
हजुर, जाजरकोट
अस्ति नै अँध्यारोमा यहाँको ऊ अलि राम्रो आएको थिएन। यहाँ होइन, अझ पल्लोमा होइन।
हजुर।
हामी चाहिँ अब जाजरकोटतिर लाग्दैछौँ।
अस्ति बसेको होटेलमा देखाउँछु मैले दर्शकहरूलाई। रमाइलो भने त्यही त हो दर्शक होइन,
हजुर नमस्ते।
देखाउँदै चिनाउँदै भेटाउँदै जाने।
हो।
सन्चै सन्चै हुनुहुन्छ?
वनगार्ड कुपिन्डे नगरपालिका।
त्यस्तो के नम्बरहरू भन्नाले पनि पहिलाको मोबाइलमा नम्बरहरू थियो, पछि नम्बरमा अर्को मोबाइलमा हालेको थिएँ, अनि कसैको नम्बर सेभै देखाउँदैन पछि।
सल्ली बजार गाइड, सल्ली बजार पारी।
अनि अब गुरुबाको नम्बर पनि त्यहाँबाट मागेरै गराउनु पऱ्यो कि, अनि कसैको नम्बर सेभ नै देखाउँदैन।
त्यति मैले भन्दै देखाएको पढे सब्सक्राइबर हो।
बढ्या नि।
अनि के गर्नु
अनि
मलाई यो यहाँको पिपल बुढा चाहिँ साह्रै मनपर्छ क्या भाइ।
त?
हजुरको त मामा घर हो?
होइन, छैन नि यतातिर, मेरो मामा घर त उतै हो।
कस्तो मान्नु भएन।
यता पहिला आउनुभएको थियो किन दिदी?
पहिला
नत्र कलाकार नबन्ने के पहिला हुन्न, कलाकार नबन्ने कि
अब धेरै अब त्यस्तो नहुने बनेर आउने हो हजुर, पढेर अब हिँडेर अब
कलाकार नबन्दै त आएको छैन, कलाकार बनेर मात्रै हो।
हो।
चर्चित भएर आउने।
अन्त कलाकार बनेपछि अब आउनै पर्यो होइन।
हाम्रो बहिनीहरूको हालतै यस्तो छ पुरै।
झर्ले पारा त्यति मगरमा झर्ले भने नमस्ते हो।
जोरले भनेको नमस्ते हो।
आउनेहरूलाई पनि अहिले त भनिरहेको छु, सम्झाएको छु त अहिले त अब केही चिन्ता नमान्नु, अहिले ठाउँमा पुगिसकेको छु भनिरहेको छु।
अनि लाफा भनेको नि,
अब खै के हो के हो बुझ्नै सक्दैन, तिनीहरू टेन्सन गरेर म टेन्सनमा हुन्छु, अनि घरबाट फोन गरेकै हुन्छु, अनि अब म पनि यहाँ छु, अहिले आफ्नै उसमा हिँडिरहेको छु, पैसा पनि केही कमी छैन, खाइरहेको छु पिइरहेको छु, केही चिन्ता नमान्नु भनेर
लाफा भनेको साथी हो। हजुरलाई आउँछ मगर भाषा द?
अलिअलि।
आउँछु। अब खै के भन्नु त।
छ्याङलाई के भन्छ?
जाँड, जाँडलाई छ्याङ भन्छ।
जाँडै भन्छ। अनि फेरि
गाडी त्यो तल उमा हालेर पारी लगेर पुरै अनि उ गर्थ्यो, यस्तो पुलै थिएन नि।
अहिले त भाउजू मैले प्रोग्राममा हिँडेर आउँछु कि
डुङ्गामा हालेर फेरि
भेरी नदी पुल। ल यहाँबाट हामी जाजरकोट पारी,
1000-1500 त जहिले पनि पर्छ, आफूलाई खानालाई
हामी सुर्खेत लाग्यौँ, पारी सुर्खेत,
हामी फेरि पारी सुर्खेत।
मम्मीहरूले नमान्नु भनेर आउँछु।
वारी सल्यान, सल्यान रुकुम सल्यान, पारी
पारी सुर्खेत,
पैसा हाल पनि
सुर्खेत।
त्यसपछि जाजरकोट आयो हाम्रो सुर्खेत।
भनेर
सिमता,
भने मैले।
सिमता
हजुरहरूको प्यारो सिमता।
अनि प्रोग्रामबाट आइहाल्छ 20-30 हजार तिरेर भए
के भन्थ्यो कि त्यो लट्ठा हो कि के भन्थ्यो कि त्यो गाडी हालेर,
गडिया
होइन अर्कै भन्थ्यो। लिएको थियो कि जाजरकोट बसमा जाँदा पहिला आजभन्दा 7-8-9 वर्ष अगाडि।
तान्ने
गाडीलाई पनि त्यो
डुङ्गाले तान्थ्यो।
डुङ्गामाथि राखेर त्यस्तै गर्थेँ। अनि त्यसपछि हामी गएको थियौँ। अहिले धेरै विकसित भएछ यो ठाउँ। हाम्रो गाइजहरूले 3 चोटि देखिसक्नुभयो यो भ्लगमा।
भाउजू अनि नम्बर लग्नु होला, बिस्तारै हाल्नु होला, राम्रोसँग बस्नु होला, केही पिर नमान्नु होला।
केही च्यालेन्ज छ भने दिनु दिदीलाई, दिदीलाई। एउटा चाहिँ च्यालेन्ज दिनु होला क्या, त्यो डेढ किलो होला क्या त्यति टाइममा होइन,
अहिले त भाउजू अब
त्यस्तै गरौँला, रमाइलो गर्दै पुगिहाल्छौँ।
त काठमाडौँमा पनि अब हेर्नु, मेरो अब पहिला नेपालमै थियो, काठमाडौँमा
पुगिहाल्छौँ।
जस्तै ओभरट्याक गर्ने, ल मैले भाइ डेढ दिएँ त्यो गाडीलाई ओभरट्याक गर भनेर होइन,
पुगेँ, हरेक गरेँ मैले पनि सँगसँगै हिँडिरहेको छु। अहिले गाउँको मान्छेहरू के गर्नु, म चिन्दै छोडेको छु
ल
ओभरट्याक गर्ने
कि हाम्रो गाउँको
भरे चाहिँ गर्नुपर्छ है।
हुन्छ।
केटाहरू पनि होइन, यति ठुलो भएर
ल अहिले चाहिँ पछाडि बहिनीको
कुनै पनि गाउँमा कोही चिन्दिनँ कि धेरै नै आउँछ कि।
कुरा भइरहेछ,
फ्यामिलीसँग टक भइरहेछ टाढा आएको प्रोग्राममा।
फ्यामिलीसँग टक भइरहेछ।
के दुईवटा दुईवटा मोबाइल
अहिले डिस्टर्ब होला। अब भरे अब एकछिनपछि स्टेज जाने बेला आउँछ।
दिदी म डिएल गेम खेल्ने बेला है गाइजहरू।
ल ल ओके,
अहिलेको लागि बाई। We will be continue अनि मेकअप सहित होइन, we will be continue after dress change, after doing my makeup होइन, everything else
अहिले मेकअप सहित आउँछौँ फेरि। wow,
अहिले गाउँमा के भन्छन् भाउजू मलाई?
after our program we will continue guys. Till then see you.
See you. गाइजहरू, हामी चाहिँ कुदु आइपुग्यो। बहिनीहरूलाई चाहिँ पुरै भमिट।
आइपुग्यो। बल्ल शान्त भयो मन,
राम राम राम, कोठै पर नि हेर त, खाएको जति सब गयो,
बल्ल शान्त भयो। खाँदैछु म त,
खाएको जति सबै गयो नि सिन्धु बहिनी बिचरा।
कोहीले फाल्दैछन् कोही खाँदैछन्।
हामी चाहिँ कुदु पुग्यौँ साथीहरू। ओह ओह, बहिनी रुचिरहेछ होइन त खाना? होइन आमा आउनु पनि बहिनी त आहा गरेर आउँदो रहेछ कि, वा वा गरेर आउँदो रहेछ। गाह्रो हुन्छ नि यस्तो भमिट गर्ने मान्छेलाई, कस्तो गाह्रो हुन्छ, तर पेट सफा हुन्छ, पेट चाहिँ मजाले सफा हुन्छ। ल ट्राफिक दाइ हुनुहुन्छ यहाँ अगाडि, हेर्नुहोस् त, ट्याक्क लाएर। आकाश यस्तो राम्रो देखिएको छ नि यहाँबाट।
फर्स्ट टाइम भमिट भयो।
मसँग पैसा, मसँग पैसा।
हामी चाहिँ फाइनल्ली
कुदु
आइपुग्यो।
पुग्यौँ।
अब टक्क लगाएर मास्क लाउँछु यार, कसैले आएको
फाइनल्ली एक बाल्टी जति भमिट पनि गऱ्यौँ होइन।
मेरो मास्क चाहिँ फाइनल्ली हामी कुदु आइपुग्यौँ।
फाइनली हामी चाहिँ कुदु। म त मास्क लाउँछु
मैले भमिट पनि गरेँ।
मेरो त गयो पनि आयो।
फाइनल्ली उल्टी पनि गरियो मजाले
हेलो,
साथीहरू। अब चाहिँ हामी कुदुमा रमाइलो गर्नु। कहाँनिर हो मेला? ल यहीँ हो रे, यहीँ हो रे, कहाँनिर हो रमाइलो गर्ने
कुदु प्रोग्राम
प्लास्टिक राख्नुहोस् दादा।
अब हाम्रो भाउजूलाई बाटोमा लास्ट भयो। अहिले अब
मेला त्यहाँ रहेछ अगाडि।
फाइनल्ली हामी मेलामा पुग्यौँ। अब एकछिनपछि मेकअप गरेको भिडियो आउँछ दिको।
सकेन भाइ मेरो कुरकुरे।
अब एकछिनपछि चाहिँ हामी फ्रेस भएर मेकअप गरेको भिडियो आउँछ। हाम्रो बहिनीहरू यता छन्,
कलाकार जानु भएको।
यहाँ रहेछ स्कुल।
हेलो हेलो, यहाँ माथि रुमनिर।
महोत्सव अगाडि आइयो, उताबाट पानी आयो। राम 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 राम, जाम जाम हो र।
पानी पर्यो।
खानासाना खाएर हामी चाहिँ हिँड्यौँ, तर उताबाट पानी पर्यो। अब के हुन्छ त भाइ?
अब केही हुन्न दिदी, एकैछिन हो। बरस्ने वाले बादल कभी बरस्ते नहीं, गरजने वाले बादल कभी गरजते नहीं भन्नेवाला हो क्या।
हो ल
हजुर, केही हुन्न, एकछिन आउँछ पानी, घाम पानी हो, घाम परेन।
बादल वर्षा
अब आफै बुझ्नु, अब कति चल्ने हो यस्तो घाम पर्दा।
है, तल ठुलो बर पिपलको बुट्टा रहेछ, कति राम्रो।
अनि यता परेको नि त्यस्तो हेर्नु न कस्तो राम्रो।
हो त, ल ठिक छ। सो गाइज, म चाहिँ यति बेला फाइनल्ली रेडी भइसकेको अवस्था है। यति धेरै गर्मी, यति धेरै गर्मी। अब यता पश्चिमतिर तराईतिर त गर्मी भइहाल्छ नै, तर जाजरकोटमा पनि एकदमै धेरै गर्मी रहेछ। तर नेपालगञ्जको जस्तो छैन, तर पनि एकदमै धेरै गर्मी। हामी काठमाडौँ बसिरहेको मान्छेलाई होइन, फेरि एकदमै धेरै गर्मी गर्मी भन्यो भन्नु होला होइन। म पनि सुर्खेतमै जन्मेको हो, तर काठमाडौँतिर बस्न थालेको 15-16 वर्षमा धेरै गाह्रो हुँदैछ साथीहरू। यहाँ चाहिँ हावा चाहिँ चल्दो रहेछ, बाहिर चाहिँ भित्र बस्न चाहिँ एकदमै गाह्रो के। अनि मेरो आजको मेकअप कस्तो छ त्यो पनि भनिदिनु होला होइन। मैले चाहिँ यो 7-8 वर्ष अगाडि बनाएको मेरो यो कुर्ता सुरुवाल भर्खर चल्दाखेरि अनि बनाएको थिएँ। अनि अब कति नयाँ नयाँ किन्नु होइन, पुरानोलाई पनि रियुज गरौँ न भनेर चाहिँ आज मैले यही कपडा लगाएको छु। अनि यस्तो मेकअप भयो, पसिना आएको है। अनि यहाँनिर फ्यान छ, भाइले लिएर दिनुभएको। अनि यो चाहिँ कलाकारको लागि यो रुम, यो ढोका लाउँदा चाहिँ एकदमै गाह्रो हुन्छ। अनि हाम्रो स्टेज चाहिँ त्यहाँनिर छ साथीहरू, हेर्नुहोस् है, यो चाहिँ स्टेज हो आजको। अघि नै पानी परेको थियो, अहिले चाहिँ पानी अलि बिदो भएको छ। त्यहाँनिर चाहिँ स्टेज छ। अनि यतातिर यस्तो छ है, यो कुदु भन्ने गाउँ चाहिँ यस्तो रहेछ हेर्नुहोस्। अब बाँकी चाहिँ कतिजना मान्छे हुनुहुन्छ अलिअलि त देख्नु भएको छ यहाँबाट, कतिजना हुनुहुन्छ भनेर चाहिँ अब त्यहीँ गएपछि देखाउने छु म तपाईँहरूलाई होइन। अब भाइ लिन आउँदै हुनुहुन्छ। यति बेला चाहिँ ट्याक्कै 5 बज्न लाग्यो। अनि 5 बजे स्टेज चढ्ने भन्ने कुरा भएको थियो। अनि रेडी हुनुभयो दिदी भनेर फोन आयो। म रेडी छु भाइ भने। अनि आउँदै हुनुहुन्छ। अब चाहिँ स्टेजमा गएर गीत गाउनु पर्यो। गीत गाएर मेलो पाकेर अब यस्तो लिएर आउनु पर्यो होइन। लिएर आइसकेपछि चाहिँ के कस्तो हुन्छ तपाईँहरू सबैजनाले हेर्दै गर्नु होला। हेर्नुभन्दा अगाडि यो ऐनामा मेरो ड्रेस देखाउँछु। यो मेरो ड्रेस आजको कस्तो भएको छ साथीहरू भनिदिनु होला है त। ओके।
सल्यानबाट आउनु भएको छ। त्यसै गरी रुकुमबाट आउनु भएको छ, जाजरकोटबाट आउनु भएको छ। उहाँहरूलाई
ठिक छ। हेर त यति हो कुदुबासी। आफै मस्तै रहेछ नि। अस्ति रिम्नामा त थिएन नि त यत्तिका, कहाँ गएको थियो आज? आज कहाँबाट आएछ एकैचोटि? आकाश त बादल गरेको छैन क्या, पानी परिन आयो कि भनेको थियो। ओहो, यो खत्तम भएर के भन्छ होला, हात मिलाइहाल्छु म त। के छ, ठिक छ नि? ठिक छ। वडा अध्यक्ष जित्यो होइन, जित्यो त मजाले होइन, राम्रै भयो नि। भोट हालेकै हो नि जनताले। त्यो भोट हालेको त भने भइहाल्यो है। यो कुदुबासीमा पानी किन पुगेन? भोट हाले त पानी पुग्दैन त। म त ठोक्ने हो, हेर्नुहोस्, ठोक्ने खतरै मान्छे हो म, अन्तर्राष्ट्रिय लेभलको मान्छे हेर्नुहोस्, म त ठोकिहाल्छु। अब यता पनि छ नि त। के छ खेलकुद, जिल्ला खेलकुद विकास ठिक छ नि? ठिक छ। कार्यक्रम आयोजकहरूले एकदम राम्रो भयो, खुसी छ होइन? कालो चस्मा लाएर मरेछन् बुढाले, अरू के भन्नु। म त अघि बाटोमा देखिरहेँ कालो चस्मा लाएर, ए अध्यक्षज्यू यो आँखा देख्नुहुन्न कि किन लगाएको भनेको, म त झन्डै झुक्कियो। हेर्नुहोस् बाटोमा बसेर गीत।
गाइज, यहाँनिर चाहिँ हाम्रो भाइ र बहिनीहरूको चाहिँ एउटा कम सिरियस टाइपको अभिनय अनि गीतमा चाहिँ उहाँहरूले अभिनय गरिरहनु भएको छ गीत अनुसारको। अनि यहाँ मैले चाहिँ कपिराइट लाग्छ भनेर भोइस रेकर्ड गरेको छु। अब मैले गाएको गीतहरूमा पनि यस्तै भोइस रेकर्ड गर्नुपर्ने हुन्छ, म्युट गरेर हेर्दै गर्नुहोला।
एकचोटि म जानकी दिदीलाई बोलाउनु भन्दा पहिला तपाईँहरूलाई एकचोटि हामी काउन्ट डाउन गर्छौँ, त्यसपछि म जानकी मगर I love you भन्छु, तपाईँले दुईचोटि I love you I love you भन्नु होला, हुन्छ? सबैलाई थाहा छ नि त I love you भन्ने त। यहाँ आमाहरूले पनि त भएन होला पक्कै पनि, उति बेला तोरी गाएर रातभरि तोरी गाएर भोलिपल्ट लाने चलन थियो अरे। तर दिदीहरूले भाउजूहरूले चाहिँ पक्कै थाहा पाउनु भएको छ I love you भन्ने चाहिँ के हो भनेर। हामीले माया देखाउनै पर्छ। रेडी हुनुहुन्छ हजुर? ल count down 3 2 1। Janaki Magar I love you, Janaki Magar I love you. दुईचोटि भन्नुहोस् न I love you I love you भन्नुहोस् अलिक जोसले। Janaki Magar I love you, Janaki Magar I love you. आउनु जोरदार तालीसहित स्वागत गरौँ आजको।
मायालाई ए मेरै त हो नि, ए मेरो काला, मेरै त हो नि, ए मेरो काला, छप्पै मायालाई लै, छप्पै मायालाई, छप्पै मायालाई लै, छप्पै मायालाई। नमस्ते हजुर, I love you too, thank you so much. एकदमै धेरै खुसी लाग्यो, पहिलोपटक यो जाजरकोटको कुदुमा आउने मौका मिल्यो। जाजरकोटमा चाहिँ मलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ। धेरै पहिलादेखि नै म जाजरकोट खलङ्गा प्रथम महोत्सवमा गएको थिएँ, अनि त्यसपछि रिम्ना, अनि आज यहाँ होइन। जाजरकोटवासीले एकदमै धेरै माया गर्दै आइरहनु भएको छ पहिलेदेखि नै, एकदमै धेरै खुसी लागिरहेको छ। र विशेष गरेर धन्यवाद दिन चाहन्छु हाम्रो आयोजक टिमबाट हुनुहुन्छ जाजरकोट जिल्ला खेलकुद विकासबाट अध्यक्षज्यू हाम्रो एनबी बस्नेत सर हुनुहुन्छ। त्यसै गरी यहीँ कुदुकै वडाध्यक्ष हुनुहुन्छ, हजुरहरूको एकदमै राम्रो व्यक्तित्व पाउनु भएको छ। मैले पनि काने खुसी गरेको छु उहाँलाई, पानी आउनुपर्छ नौकी भनेको पानी पाइन, अलिकति गाह्रो छ जस्तो लाग्यो। हुन त मैले चाहिँ एक घर एक धारा विकसित भइसकेको छ। पक्कै पनि नेताले मात्रै भनेर हुँदैन, जनताले पनि हामीले पनि गर्नुपर्छ होइन। उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। यहाँको तपाईँहरूको पुराना बासिन्दा, हाम्रो सुर्खेतको पनि बासिन्दा हुनुहुन्छ उहाँ, सुर्खेती पनि पर्नुभयो हाम्रो एके बहादुर सर। उहाँलाई पनि एकदमै अझै धेरै प्रगतिको कामना, अर्कोचोटि आउँदा मेयर साहब भन्न पाऊँ होइन। त्यसै गरी हाम्रो सांस्कृतिक संयोजकमा दिनेश गिरी सर हुनुहुन्छ र हाम्रो आयोजक टिमबाट मलाई सधैँ सम्झिने आदरणीय दाजु मेला व्यवस्थापकमा हुनुहुन्छ सायद हाम्रो एसके शर्मा दाई, कतै नजिकै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। र मलाई अत्यन्तै माया गर्ने आयोजक टिमबाटै हुनुहुन्छ, एकदमै राम्रो साउन्ड सिस्टम, हमाल साउन्डमा अगाडि बसिरहनु भएको छ, दिदीको स्वर कसरी मिठो बनाउने भनेर हाम्रो किसान भाइ हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद सम्झन चाहन्छु। र अमर राजवंशी भाइलाई मैले अब भन्नै पर्दैन, एकदमै राम्रो प्रतिभा होइन। हाम्रो सुर्खेत, हाम्रो यता पश्चिमतिर मैले अघि यहाँ स्टेजमा पनि हाम्रो एकजना बहिनीले कुरा बुझ्नुपर्छ भन्ने गीत सुन्दै थिएँ होइन। यो चाहिँ स्टुडियोको लागि एकदमै राम्रो भोकल छ बहिनीको। तपाईँ अझै धेरै क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने काठमाडौँ आउनुहोला, दिदीको सहयोग चाहियो, म एकदमै 100मा 100 सहयोग गर्न चाहन्छु। र यहाँनिर पनि मैले देखिरहेको हाम्रो विपक भाइ र प्रेम भाइ, एकदमै धेरै धेरै माया छ, एकदमै राम्रो नृत्य, त्यसै गरी अभिनय। मेरो टाउको दुखिरहेको थियो, उहाँहरूको अभिनयले ठिक भयो होइन। र यहाँ स्टेजमा बस्नुहुने हाम्रो सम्पूर्ण कलाकार भाइ बहिनीहरू र कुदुवासी हजुरहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यहाँसम्म हजुरहरू आइदिनु भयो। म पनि काठमाडौँदेखि यहाँसम्म आएँ। अब चाहिँ दुई दिनको जिन्दगानीमा मरिलानु केही छैन, रमाइलो गर्नुपर्छ। मैले चाहिँ जुन ठाउँमा गएर पनि गीत गाउनुभन्दा अगाडि चाहिँ एउटा सायरी भन्ने गरेको छु। यतातिर बस्ने एउटा ह्यान्डसम सोल्टीले चाहिँ अघि हात उठाइरहनु भएको थियो, कता जानुभयो? उहाँको लागि चाहिँ एउटा सायरी भन्छु, हुन्छ कि हुँदैन? सोल्टी हो कि भेनाजु पर्नुभयो? सोल्टी होइन होला, भेनाजु होला। बिहा त भएको छ नि हजुरको? भएको छ भन्नुभएको छ। ल, मेरो घर चाहिँ यहाँ सुर्खेत पञ्चपुरी नगरपालिका भएको छ अहिले, पहिला सालकोट होइन। सुर्खेतको चेली, यता जाजरकोट, रुकुम, सल्यान, सुर्खेत भन्ने बित्तिकै छुट्टै माया हुन्छ। त्यसैले मलाई पनि तपाईँहरू सबैजनाको एकदमै धेरै धेरै माया छ। र बिस्तारै हामी थुप्रै गीतहरू गाउँदै जानेछौँ। त्योभन्दा अगाडि चाहिँ म सायरी भन्छु। मैले सायरी भन्दाखेरि हजुरहरूले वा वा भन्नुपर्छ है, हुन्छ कि हुँदैन? अगाडिबाट एकदमै मुसु मुसु हाँस्नु भएको छ, अघि हामीलाई हँसाउनु भयो। नेताज्यूलाई पनि एकदमै राम्रो खबरदार गर्नुभएको छ। हरि हास्य कलाकार हरि बुढाथोकी भाइ, उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्दै एउटा सायरी भन्छु है त। यसमा चाहिँ हामी आफैले अभिनय गरेका थियौँ आजभन्दा 9-10 वर्ष अगाडि। बुढी भएको त होइन, तर म त्यति बेला सानै बेला गएको हो। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मार्यो आइया, ढाड दुखेर मार्यो आइया, ढाड दुखेर मार्यो। प्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो कि होइन आमा? हो, कठैदैन। यहाँनिर यस्तो रमाइलो गर्न आए पनि मनमा कति पिर होलान्, बुढा आउनु भएको छ कि छैन, छोरा परदेशमा हुनुहुन्छ होला, छोरी कता बिहा गरेर जानुभएको छ होला होइन। मान्छेको जातलाई जे गर्नु पनि गाह्रो छ। अहिलेको लागि पनि हामी रमाइलो गर्नुपर्छ सबैजना। सुरुमा चाहिँ मैले भेनाको जातैले भन्ने गीत गाउन चाहन्छु, मेरो आफ्नै लय शब्दमा। एक वर्ष अगाडि गाएको गीत, मेरो आफ्नै जानकी तारे मगर युट्युब च्यानलबाट आएको छ। सधैँ मलाई जिस्काइरहन्छन् भेनाको भाइले, तिनको सङ्गत नगर कान्छी भन्नुहुन्छ दाइले, चिउरीको पातैले, ए पानी खाम कि छ्याङ खाम मैले चिउरीको पातैले, जहिले पनि जिस्काइरहन्छन् भेनाको जातैले भन्ने गीत गाउन चाहन्छु। भेनाजुले जिस्काउनुहुन्छ कि हुन्न बहिनीहरू? अब सबैजना हल्लो गर्नुपर्छ है। आज मैले यहाँनिर कसको पावर बढी देख्छु, ट्र्याक प्ले गर्नुहोला भेनाको जातैले किसान भाइ। अनि मैले हाम्रो सुमन भाइलाई पनि देखिरहेको छु। र सबैजनाको हात माथि है त ल। सबैजना। ल है। यताबाट भन्दाखेरि मैले एकजनालाई फेरि रोज्नै पर्ने हुन्छ। यतातिर को छ बिहा नभएको? कतिजनाको बिहा भएको छैन? खोइ हात उठाउनुहोस् त। यता।
बिहा कसैको भएको छैन नि त? ल ठिक छ, एउटा बिहा, दुईटा बिहा भएको छैन। म चाहिँ सुर्खेतको चेली हो, त्यसैले मेरो पनि एउटा पनि बिहा भएको छैन अहिलेसम्म। बिहा भएको छैन भनेर पनि भयो, गाह्रो छ मलाई होइन। अब यो गीत गाउँदाखेरि एउटा पोइ भन्नुपर्ने हुन्छ, कथाले मागेपछि गाह्रो छ मलाई। अब यतैतिर हेर्नु पर्ला जस्तो लाग्यो मलाई। होस्, अब कसको माग बढी आउँछ है त, सोल्टीहरूको कि यतातिरको? पछाडि भेनाले अघि एउटा हात चल्नु भएको थियो, अहिले दुइटै हात। होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेलीसन पर, गतिलो छ भनेर भन्ने होइन कोहीले। अब उहाँ दाइ पर्नुभयो, सुर्खेत बासिन्दा, हजुर जाजरकोट हजुर आउनु। होइन, यतातिर साह्रै गाह्रो पर्यो, अब म कसैले रोज्ने, यतैतिर गएँ है। होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेलीसन पर, गतिलो छ भनेर भन्ने होइन कोहीले। हुँदा चैन गरे सडकतिर छोरे, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले भन्ने गीत गाएको थिएँ। अब यो गीत गाउनु पर्ने हुन्छ। यतातिर भन्न लाग्यो लडाइँ पर्ला जस्तो लाग्यो दुईजनाको। अब म यतैतिर जान्छु र अहिलेको लागि पानीपुरी एल्बमबाट उहाँहरूको लागि। मान्छेको जातलाई केही गर्न पनि सुख छैन, जे गर्न पनि गाह्रो। कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर माऱ्यो। हो कि होइन आमा? ढाड दुख्छ है? अरू कतिजनाको ढाड दुख्छ? कतिजना कोही हुनुहुन्छ है ढाड दुख्ने? ल ढाड दुख्ने जति सबैजना अगाडि आएर नाच्नु होला, नदुख्नेले यस्तो यस्तो गरे पनि हुन्छ। अनि तपाईँहरूको दुखेको ढाड चाहिँ यो गीतमा नाचेपछि ठिक हुनेछ। यदि भएन भने उता हाम्रो किसान भाइलाई चाहिँ मेरो नम्बर दिएको छु, मागेर कन्ट्याक्ट गर्नु होला, म उपाय सिकाइदिन्छु। हुन्छ कि हुँदैन? ल अब ढाड दुखेर मार्ने जति सबैजना नाचौँ है त। आदरणीय दाजु पशुपति शर्मालाई सम्मान व्यक्त गर्दै उहाँको लय शब्दमा यो गीत गाउन चाहन्छु। ल
साथीहरू, मैले चाहिँ यहाँनिर ढाड दुखेर मार्यो भन्ने गीत गाउन लागिरहेको छु। यति बेला पशुपति दाईलाई सम्मान व्यक्त गर्दै स्टेजमा रहनुभएको अतिथिज्यूहरूलाई नाच्न उठाउँदैछु र हाम्रो भाइहरूले नि एकदम राम्रोसँग साथ दिइरहनु भएको छ मलाई स्टेजमा। सबैलाई एकदमै सम्झना छ। अब यहाँनिर म्युजिक बजिसक्यो, कपिराइट लाग्छ, त्यसैले मैले चाहिँ यहाँ बोलेर चाहिँ रेकर्ड गरिरहेको छु। अनि अब सबैजना नाच्न सुरु गर्नुभएको छ। हाम्रो वडा अध्यक्षज्यू योगीबहादुर बडोला सर नाचिरहनु भएको छ। यतातिर आमा नाच्नुभयो, एकछिनपछि आमा स्टेजमा पनि गएर नाच्नुहुन्छ। मलाई एकदमै मिठो साथ दिनुभएको छ सबैजनाले। कुदुवासी सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कपिराइट लाग्ने भएको हुनाले गर्दाखेरि कपिराइट गर्नु परेको छ। आफैले गाएको गीतहरू पनि मैले चाहिँ ओरिजिनल ट्र्याकमा हाल्न पाउँदिनँ, गाह्रो छ साथीहरू। आमा अहिले माथि गएर नाच्नुहुन्छ, सबैजनाले हेर्दै गर्नुहोला है त। आमा एकदमै मजाले नाचिरहनु भएको छ, एकदमै धेरै खुसी लाग्यो मलाई यसरी आएर नाचिदिनु भयो, सबैजना नाचेर साथ दिनुभयो। अनि पछाडि हाम्रो कलाकार साथीहरू, भाइ बहिनीहरू सबैजनालाई, हाम्रो अतिथिज्यूहरू सबैजना यता पनि नाच्नु भएको थियो, त्यहाँतिर मात्रै फोकस भएछ क्यामेरा। त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you Jajarkot, thank you कुदुवासी है त।
ल गाइज, हामी चाहिँ यतिखेर यो नबाले पनि हुन्छ, हामी चाहिँ यतिखेर कार्यक्रम सकेर अब हामी
कोलपुरतिर जाँदैछौँ।
कोलपुरतिर जाँदैछौँ।
Pub life is waiting us.
जाँदैछौँ। आजको कार्यक्रम एकदमै रमाइलो भयो, मलाई चाहिँ पसिना खलखल आयो। मान्छे थोरै भयो नि भाइलाई चाहिँ कस्तो भयो?
दामी थियो दिदी, त्यति भनेको धेरै नै हो हाम्रो यो अफ सिजनमा दिदी, त्यही माथि सन्डे अनि धेरै राम्रो, त्यति हुनुभन्दा त हाम्रो है दिदी।
है, हो, मलाई नि एकदम रमाइलो लाग्यो। म त मान्छे दुईजना भएर गीत गाइदिन्छु होइन, आफ्नो कामै त्यही हो। त्यही भएर मलाई एकदम रमाइलो भयो। तर गर्मीले गर्दाखेरि अझ अलि गुड पर्फर्मेन्स दिन पाइएन, त्यही पनि ठिकै छ, सबैजना खुसी हुनुभयो।
700-800 मान्छे अफ सिजनमा होइन, त्यो भनेको मजाक होइन होइन, त्यति आउनु भने त्यही पनि गाउँमा होइन।
अफ सिजनमा हो हो।
वडा अध्यक्षज्यूदेखि लिएर खेलकुद परिषदको अध्यक्षज्यूदेखि लिएर सबैजना नाच्नुभयो। अनि हाम्रो दर्शकहरू नाच्नुभयो, एक दुईचोटि लडाइँ पनि लड्नु पनि भयो। एकदम धेरै रमाइलो लाग्यो मलाई चाहिँ कुदुमा। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, मुटुभरिको माया भन्दै अब चाहिँ हामी जाँदैछौँ सलललललल कोलपुरतिर। साथीहरू, बाटोमा भिडियो बनाउँदै गर्छु। हामीसँग अहिले पछाडि एकजना भाइ पनि हुनुहुन्छ। भाइ, यसो गर्नु त, के नाम तपाईँको?
सौगात।
सौगात के?
थापा।
सौगात थापा। कहाँसम्म जाने तपाईँ?
म बोटुसम्म।
तपाईँ के गर्नुहुन्छ?
म साउन्ड सिस्टम।
ए, साउन्ड सिस्टम हो?
हजुर।
तपाईँको साउन्ड सिस्टममा गीत गाएको मैले?
हजुर।
ए, एकदम राम्रो थियो साउन्ड सिस्टम, बब्बाल। मैले रातिमा राम्रोसँग अनुहार देखिनँ नि त, अनि त्यही भएर त चिन्थेँ नि त मैले। तपाईँलाई एकदम बब्बाल हमाल साउन्ड सिस्टम, मिठो राम्रो।
किसन दाइसँग बसेको हुने हो कि?
होइन, मैले चिन्थेँ, तर उहाँलाई अँध्यारोमा अघि यहाँ हेर्न नि त, त्यही भएर। ल, हामी चाहिँ जाँदैछौँ तिनजना।
भाइ,
सुमन भाइ अनि जानकी दिदी,
ए
जानकी तारामी मगर।
तारामी मगर, सरी।
तल भेरी छ नि त।
हजुर।
होइन, यहीँ भेरीमा पनि पानीको सर्टेज, मलाई त्यो चाहिँ अचम्म पऱ्यो।
त्यही म पनि त्यो दङ्ग परेको न, हाइट छ धेरै अनि हाइट अलि धेरै हाइटमा भएको त्यो चाहिँ समस्या मैले अलिक गम्भीर माने कि आँखा।
है, हो, अब हुन्छ होला बिस्तारै। ल गाइजहरू हेर्दै गर्नु होला है त।
सो गाइज, यति बेला रातिको 12:30 बजेको छ। म चाहिँ ठ्याक्कै 12 बजेतिर यहाँ आइपुगेको थिएँ होटेलमा। यस्तो लोद सुतेछ कि बाटोमा भिडियो बनाउँला भनेको त है, यस्तो निन्द्रा लागेछ। फेरि हजुरहरूलाई त्यो बाटो म धेरैचोटि हिँडिरहेको छु, कतिचोटि भिडियो देखाउनु भनेर पनि बनाइनँ। अनि अब यो बिहानकै भिडियोमा बाई बाई त भन्नु पऱ्यो भनेर साथीहरूलाई चाहिँ यस्तो निन्द्रा लाग्थ्यो, त्यही पनि गर्मीले छटपटेर आएर नुहाइ धुवाइ गरेँ मजाले। अनि त्यसपछि एसी लगाएपछि रुम चाहिँ अलिकति चिसो भयो र अहिले चाहिँ एकछिन पल्टेको छु। अब हजुरहरूलाई चाहिँ यहाँ म कोहलपुर पुगेँ भनेर जानकारी पनि दिनु पर्यो, अनि हिजोको भिडियो इन्डिङ पनि गर्नु पर्यो, हिजो भइसक्यो होइन। अब त्यो भएर साथीहरू एकदमै धेरै गर्मी छ यतातिर। म चाहिँ अब 12:30 बज्यो नुहाइधुवाइ गर्दा, अब चाहिँ सुत्छु, भोलि बिहान फेरि एयरपोर्ट टाइम छ। त्यो भएर साथीहरूलाई गुड नाइट भन्न पर्यो भनेर बाटोमा चाहिँ म एकदम सुतेर आएँ। अनि अब चाहिँ फेरि सुत्नु पर्यो, बिहान उठेर जानुपर्छ। त्यो भएर आज जाजरकोटको कुदुसम्म गएको भिडियो के कस्तो भयो साथीहरू होइन। अब त्यो अघि नै गीत गाएर हालेको भिडियो चाहिँ अब कति कपिराइट लाग्छ, त्यही भएर मैले आफ्नो म्युजिकमा हाल्न पाउँदिनँ, म्युट पनि हुनसक्छ। अब के कस्तो हुन्छ होइन, सबैजनाले मिलाएर फिल्टर गरेर हेरिदिनु होला, सुनिदिनु होला, माया गर्नु होला र हाम्रो जानकी फ्यामिली ब्लगलाई सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Okay guys, good night, thanks for watching, love you all.